सोमबार दिउँसो वीर अस्पताल पुग्दा अस्पताल परिसर बिरामीले भरि भराउ थियो। ओपीडीमा टिकट लिन समेत सेवाग्राहीको खचाखच देखिन्थ्यो। घण्टौं कुर्नुपर्ने भएपछि काउन्टर अगाडि नै सुत्नेदेखि 3 दिनदेखि टिकटका लागि कुर्ने अनि विशेषज्ञ भेट्न 6 घण्टा कुर्नेहरू समेत भेटिए। कतिपय बिरामी त 3-4 दिन कुरेर पनि उपचार नपाएपछि निजी अस्पताल जान थालेका छन्।
अब तपाईँको आन्दोलन छ होइन, उनीहरूको पनि त परिवार होला नि त, दिदी बहिनी आमा भाइ बहिनी के होला नि त, उनीहरूको पनि बिरामी भयो भने यस्तै के हुन्छ त हामीलाई जस्तो।
उता वीर अस्पतालका चिकित्सक भने अनशनरत डाक्टर गोविन्द केसीको समर्थनमा काम छोडेर आन्दोलनमा होमिएका देखिन्थे। चिकित्सा शिक्षा विधेयक हुबहु पास हुनुपर्ने लगायतका 7 बुँदे माग राख्दै यतिखेर मुलुकका 2/3 चिकित्सक आन्दोलनमा उत्रिएका छन्। एक दिन आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेर त्यसपछिका दिनहरूमा प्रत्येक दिन विरोध जुलुस मार्फत डाक्टर केसी समर्थक चिकित्सकहरू आन्दोलन गर्दै आएका छन्। यो आन्दोलन साँडेको जुदाई बाछाको मिचाई भएको छ सेवाग्राहीका लागि। नेपाल चिकित्सक संघले आन्दोलनको उद्देश्य सेवाग्राहीलाई सास्ती दिनु नभएको दावी गरेको थियो।
हामीले दुईटै पक्षलाई यो दबाब दिन खोजिरहेछौँ कि केही लचकता सरकारले अपनाउनुपर्छ, केही लचकता डाक्टर गोविन्द केसीको पक्षले पनि अडाउनुपर्छ र एक ठाउँमा आउनुपर्छ भन्ने कुरा दिन दुईटै पक्षलाई हामीले दबाब दिनलाई यो कार्यक्रम गर्न खोजेका हौँ।
डाक्टर केसीका मागबारे सरकारको तर्फबाट शिक्षा सचिव स्तरीय टोली र केसीका तर्फबाट चिकित्सक संघका सदस्य सहितको टोलीबीच पटक पटक वार्ता भइरहे पनि सफल भने हुन सकेको छैन। क्यामेरामा अमृत भट्टका साथ अस्मिता रिजाल, काठमाडौँ।